दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म सफल कार्यक्रम प्रस्तोता कसरी बन्ने लेख प्रस्तुत गर्दैछु, जुन लेख विमोचन मासिकको 2058 चैत अङ्कमा प्रकाशित भएको थियो। ल अब सुनौ सफल कार्यक्रम प्रस्तोता कसरी बन्ने। सैद्धान्तिक रूपमा उद्घोषकको निर्धारित परिभाषा पाउन नसके तापनि शाब्दिक रूपमा उद्घोषक शब्दलाई उत जोड घोषकमा विग्रह गर्न सकिन्छ, जसमा घोषक शब्दमा उत उपसर्ग लागेर यस शब्दको जन्म भएको मान्नुपर्दछ। निश्चित परिधिभित्र सञ्चारका साधन तथा मञ्चादिमा निकै सजगतापूर्वक कार्यक्रमको प्रस्तुति दिने व्यक्तिलाई उद्घोषक वा अर्को शब्दमा प्रस्तोता या प्रस्तोत्री भनिन्छ। महत्त्वपूर्ण कार्यक्रममा प्रभावशाली शैलीद्वारा कार्यक्रम प्रस्तुत गर्ने व्यक्ति नै उद्घोषक मान्न सकिन्छ। इतिहास, वर्तमान एवं भविष्यको समय सापेक्ष विश्लेषण तथा निर्धारित विषयवस्तुको परिधिको मूल्याङ्कन गरी आवश्यकता अनुसारको विवेचनाद्वारा कुशल एवं सरल वाचनका साथै कलात्मक शैलीको आफूद्वारा अन्य सबैका निम्ति ज्ञान, चेतना, मनोरञ्जन तथा जानकारी जस्ता विविध पक्षको उद्घोष गर्ने व्यक्ति नै उद्घोषक हो। शाब्दिक अर्थमा उद्घोषण भन्नाले उद् जोड घोषणको रूपमा विग्रह गर्न सकिन्छ, जसमा घोषणा शब्दमा उत उपसर्ग लागेर उद्घोषण शब्दको जन्म भएको हो। मञ्चका विविध औपचारिक अनौपचारिक कार्यक्रमहरू, विद्युतीय सञ्चार माध्यमबाट प्रस्तुत एवं प्रसारण गरिने सबै प्रकृतिका कार्यक्रमहरू जहाँ प्रस्तोताको भूमिका रहोस्, यसै क्षेत्रमा कुशल एवं प्रभावकारी वाचन तथा सञ्चालन वा प्रस्तुति कलालाई एकै शब्दमा भन्नुपर्दा उद्घोषण भनिन्छ। उद्घोषण शब्द संस्कृत भाषाबाट आएको शब्दको रूपमा शुद्ध नेपाली शब्द हो। उद्घोषण भन्नाले ज्ञान, चेतना, मनोरञ्जन, सूचना जस्ता कुनै पनि विधा एवं तत्त्वका बारेमा एक व्यक्तिद्वारा अन्य धेरैको लागि गरिने विविध वाक्यांश तथा गद्यांश आदि विद्युतीय सञ्चार प्रविधिको प्रयोग गरी वा नगरिकन गरिने एक प्रकारको उच्चारण शैली हो, जसमा भाषा, आवाज, ध्वनि, अभिनय कला, सभ्यता, सरलता, नैतिकता, आत्मबल जस्ता पक्षको प्रभाव महत्त्वपूर्ण रहन्छ। उद्घोषक र उद्घोषणको महत्त्व एवं प्रभावकारिता। आजको विश्व ज्ञान, चेतना, सूचना, समाचार एवं मनोरञ्जनको एउटै सङ्गम बिन्दु हो, जो वर्तमान समाजका सर्वपक्षीय दर्शक तथा श्रोताको खोजी, जिज्ञासा, सन्तुष्टिका साथै आश्चर्यको एउटै कारण बनेको छ। प्राविधिक अप्राविधिक रूपमा समाज, राष्ट्र र विश्व परिवेशमा क्रियाशील मानवीय आवश्यकता जुन कुनै पनि स्रोत, केन्द्र या क्षेत्रमा आवश्यकता अनुसारको निश्चित परिधिभित्र रही मानवीय इच्छा, आवश्यकता र चाहनाको परिणाममुखी ज्ञान, चेतना, जानकारी तथा मनोरञ्जन पुर्याउन उद्घोषण विधाको अहम भूमिका रहन्छ। कार्य, स्थान, विषय, अवस्था, दर्शक, श्रोता एवं जनसाधारणलाई मध्यनजर राखी उद्घोषणले पृथक पृथक विशेषता एवं महत्त्व राख्दछ, जसलाई आआफ्नै चाहना र आवश्यकता अनुसार ग्रहण गरेको पाइन्छ। उद्घोषक उद्घोषिका कसरी बन्ने? स्वर कर्णप्रिय र प्रस्तुति सरल एवं सरस हुनुपर्दछ। शुद्ध उच्चारण, वाक्यांशलाई ठाउँ ठाउँमा स्वाभाविक तरिकाले अडेर जोड दिएर आरोह अवरोह गरेर सरल तरिकाले प्रस्तुत गर्नुपर्दछ। नाके, लोसे, भकभकाउने, लठेप्रो, तोते बोली, शब्द चपाउने, अत्यन्तै घोर चिच्याउने स्वर हुनुहुँदैन। श्वास प्रश्वासको व्यायाम गर्नुपर्दछ। असजिलो किसिमले बसेर उद्घोषण गर्नु हुँदैन। उद्घोषण गर्नु आधा घण्टा पूर्व गुलियो, चिल्लो, पिरो, अमिलो, सुपारी, चुरोट र तर भएको दुध जस्ता वस्तु सेवन गर्नु हानिकारक हुनेछ। भोकै बस्नु वा टन्न खाने गर्नु पनि राम्रो हुँदैन। मनतातो पानी खाने बानी बसाल्नु पर्दछ। मेन्थालिक भिक्स चक्की खानु, बोझो, जेठी मधु आदि जडीबुटीको सेवन गर्नु लाभदायक हुन्छ। विविध सञ्चारका साधनहरूबाट प्रसारित कार्यक्रमका श्रव्य एवं दृश्य अवलोकन गरी विश्लेषणबाट निष्कर्षको खोजी गर्नुपर्दछ। त्यसबाट प्राप्त असल पक्षको राम्रोसँग अध्ययन र साधना गर्दै नराम्रो पक्ष पाइएमा उक्त कमजोरी आफूमा आउन नदिन सजग रहनुपर्दछ। राष्ट्रिय, अन्तर्राष्ट्रिय स्थल, विषयवस्तु, व्यक्ति विशेष आदिको शाब्दिक उच्चारण निकै सजग भएर वाचन गर्नुपर्दछ। कार्यक्रमका विविध कमजोरी पक्षबाट सदा जोगिनु आवश्यक छ। प्रत्येक अभिव्यक्ति अर्थपूर्ण, मनोमोहक हुनुका साथै महत्त्व झल्किरहेको हुनुपर्दछ। भाषिक शुद्धता एक अपरिहार्य गुण हो, जसको कारण प्रस्तुत विषयवस्तु प्रभावकारी तथा निष्प्रभावकारी हुन सक्छ। अण, ठ, ट, त, थ, मूर्धन्य स, तालव्य स, दन्त्य स, ब, व आदि अक्षरहरूमा विशेष ध्यान जानु उचित हुनेछ। असल एवं प्रभावशाली छवि कार्यक्रम प्रस्तोतामा नभई नहुने तत्त्व हो, जसले कार्यक्रममा रौनकता थप्नुका साथै लोक प्रशंसाको भागीदार बनाउँछ। पहिरन, सरसफाई र आकर्षक पहिचानबाट भोलिको प्रशंसनीय कार्यक्रम सञ्चालनको अवसर मिल्दछ। यसैगरी विद्युतीय सञ्चारका क्षेत्रमा काम गर्दा केही मात्रामा प्राविधिक ज्ञान भएमा उचित हुनेछ। हरेक प्रस्तुतिमा खुसी, हाँसो र आनन्दको वर्षा हुनुपर्दछ। दर्शक एवं श्रोताको मनोवैज्ञानिक उच्च मूल्याङ्कन गर्दै आत्मसम्मानका साथै दर्शक एवं भावनाको उच्च कदर गर्नुपर्दछ। निर्णयात्मक क्षमता, दूरदर्शिता, साहस, तत्परता एवं लगनशीलताको सजग ढङ्गबाट व्यवहारमा ल्याउनु पर्दछ। नियमित पत्रपत्रिका अध्ययन, विषयवस्तु तथा सञ्चार माध्यमको प्रयोग तथा सूचनाका सबै अङ्गसँग समय अनुकूल सम्बन्ध विकास गर्नुपर्दछ। आजको युग बोलक्कटहरूको हो, जहाँ उचित बोलीको सदा कदर हुन्छ। ठिक समयमा बोलिएका सटिक मिठो बोलीलाई गोलीले पनि रोक्न सकिँदैन। साँच्चै कम्प्युटर र अन्तरिक्ष यात्राको यो युग सञ्चारको साँगुरो घर भएको छ। घरको कोठा कोठामा सूचना, शिक्षा, अभिप्रेरणा, मनोरञ्जन, ज्ञान, चेतना, समाचार जस्ता आम सञ्चारका विविध जानकारी सञ्चार गर्न उद्घोषण विधाको अहम भूमिका रहन्छ। सूचना क्रान्तिको युगलाई अध्ययन गर्ने जो कोहीले यसलाई नकार्न सक्दैनन्। विविध क्षेत्रका कुशल उद्घोषक उद्घोषिकाको माग बढ्दै गएको यस परिवेशमा यस प्रकारको तालिम केन्द्र तथा सञ्चार क्षेत्रका विकास नीति समय सापेक्ष मान्न सकिन्छ। व्यावहारिक, व्यावसायिक तथा आत्मसम्मान र व्यक्तित्व विकासको क्षेत्रमा समेत यो विधा अति महत्त्वपूर्ण देखिन्छ। सञ्चारका विविध नयाँ प्रसारण प्रक्रियाको उचित अध्ययन र प्रयोजन गर्नुपर्दछ। कुनै पनि विषय या क्षेत्रमा जो कोही पोख्त र सर्वज्ञ हुँदैन। दर्शकवृन्द, आज यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।